हेलो एभ्रिवान, आजको भिडियोमा एउटा हाम्रो होरिजेन्टल सर्कलको चाहिँ एउटा सानो टपिक छ, degree of curve and its relationship with radius of curve भनेर। यो चाहिँ कहिलेकाहीँ सर्ट नोटमा सोधिसकेको हुन्छ है, सोधिराखेको चाहिँ यो सर्ट नोटमा, सर्ट नोट होइन भने नत्र यो लङ क्वेसन पनि हो। हाम्रो पाला चाहिँ यो लङ क्वेसनमा आएको थियो है, degree of curve and its relationship with radius of curve भनेर चाहिँ आइराखेको छ। यो चाहिँ हाम्रो कहिलेकाहीँ न्युमेरिकलमा पनि यसको रिजल्ट चाहिँ काम लाग्छ है, न्युमेरिकलमा पनि काम लागिरहेको हुन्छ। ल हेरौँ त, the angle subtended by a fix length arc 30 meter or fix length chord 30 meter is called degree of curve. Degree of curve भनेको चाहिँ यो 30 मिटरको जुन आर्क बनाउँछौँ त्यसले बनाउँदाखेरि जुन एउटा एङ्गल बन्छ त्यसलाई दुईवटा आर्कको इन्ड पोइन्टहरूलाई हामीले एक ठाउँमा प्रोड्युस गऱ्यो भने त एउटा हाम्रो के भन्छ एङ्गल त आउँछ नि त, त्यो एङ्गल र जुन अब यो चाहिँ हाम्रो आर्कको लागि भयो, एउटा हाम्रो 30 डिग्री कर्ड, अब 30 डिग्री कर्डले बनाउँदाखेरि जुन एङ्गल बन्छ त्यो एङ्गललाई नै हामी भन्छौँ डिग्री अफ कर्भ भनेर है। अन्त अब हाम्रो जेनरली के हुन्छ भन्दा यो डिराइभ गर्दाखेरि आउँछ, यो जुन 30 डिग्री आर्क लिएर बनाउँदाखेरि एउटा एङ्गल जुन बनेको छ यो एङ्गल जति बन्छ त्यति 30 डिग्रीको हाम्रो जुन हामीले कर्ड लिन्छौँ त्यसले बनाउँदाखेरि बन्ने एङ्गल पनि सेम हुन्छ अरे क्या। यो चाहिँ हामी प्रुभ गर्छौँ है। मेन भनेको यसमा पढ्नुपर्ने यही हो क्या, यो यसले बनाउँदाखेरि जुन बन्छ यो डिग्री र यो कर्ड लेन्थले बनाउँदाखेरि बन्ने डिग्री पनि 30 डिग्रीको हुनु पऱ्यो, के अरे 30 मिटरको चाहिँ हुनु पऱ्यो है दुइटै। यो पनि 30 मिटरको लङ कर्ड नै हो, यो 30 मिटरको आर्क हो है। यसले बनाउँदाखेरि बन्ने एङ्गल भनेको सेम हुन्छ भनेर चाहिँ हामीले देखाउनु पर्नेछ है मेन यसमा चाहिँ। ल यसको लागि के गर्नु पऱ्यो, यो डी भनेको जुन छ यो भनेको डिग्री अफ कर्भ हो। यो अब यो त जहिले पनि रेडियस नै हुन्छ नि होइन, कुनै पनि आर्कको दुईवटा पोइन्टबाट हामीले यदि लाइन ड्र गर्छौँ भने त्यहाँबाट बन्ने भनेको रेडियस हो है, यो रेडियस भइहाल्यो। सुरुमा हामी यसको लागि हेर्छौँ, यो केस आईको लागि हेरौँ एउटाको लागि, त्यसपछि हामी अर्कोको लागि हेर्छौँ है। दुईवटाको लागि फर्मुला सेम आयो भने दुइटै सेम हुँदो रहेछ भनेर हामी भन्छौँ होइन, कन्क्लुजन त्यही गर्छौँ। अब केस I सुरुको केसमा हेरौँ। सुरुको केसमा हेर्ने हो भने यसको जुन 30 मिटर दिएको छ आर्क लेन्थ 30 मिटर हो नि, तर हामीलाई के थाहा, हामीले निकाल्नुपर्ने डी यो है, यो डीको भ्यालु निकाल्नुपर्ने हो, यो चाहिँ फेरि सम्झिराखौँ, डीको भ्यालु निकाल्नुपर्ने हो। अब हामीलाई के थाहा छ भन्दाखेरिमा जुन सर्कल हुन्छ नि, circle 2 pi r is equal to 360 हुन्छ कि हुँदैन भन्नु त, त्यसको जुन सर्कमफेरेन्स हुन्छ नि सर्कलको, यो सर्कलको सर्कमफेरेन्स भनेको त 2 पाई आर हुन्छ, 2 pi r is equal to 360 हुन्छ एङ्गलमा लेख्ने हो भने होइन त। 2 पाई आर सर्कलको एउटा सर्कलको एङ्गल कति हुन्छ 360 हुँदैन त, 2 पाई आर हुँदाखेरि 360 हुने हो है। हेर्नु त 2 पाई आर हुँदाखेरि 360 हुने हो र त्यसको म वान हेर्छु, 1 unit 2 pi r length हुँदाखेरि 360 हुन्छ, 1 युनिट लेन्थ हुँदाखेरि कति हुन्छ त 360 divide by 2 pi r, त्यही हुने हो नि त, त्यही हुने हो नि त है। अब हामीलाई कति दिएको छ भन्दाखेरिमा 30 हामीले निकाल्नु छ 30 मिटरको लागि निकाल्नु छ नि त, 2 पाई आर लेन्थ हुँदाखेरि 360 हुन्छ, थाहा छ है, 2 पाई आर हुँदाखेरि 360 हुन्छ र 1 युनिट लेन्थ हुँदाखेरि 360 divide by 2 pi r हुन्छ। हामीले निकाल्नु पर्ने छ 30 मिटरको लागि, 30 मिटरको लागि हुँदाखेरि इन्टु 30 गर्नु पऱ्यो है, इन्टु 30 गर्नुहुन्छ भने हाम्रो 30 मिटरको लागि चाहिँ हाम्रो कति डिग्री हुँदो रहेछ, डिग्री हो नि त निकालेको त यो है। 2 पाई आर हुँदाखेरि 360 डिग्री, 1 हुँदाखेरि 360 डिभाइड 2 पाई आर र 30 मिटर हुँदाखेरि 360 divide 2 pi r into 30 गर्नु पऱ्यो। त्यसपछि हाम्रो डीको भ्यालु आउने भयो है। 30 डिग्री 30 मिटरको लागि चाहिँ डिग्री हाम्रो कति डिग्री हुने रहेछ भन्दाखेरिमा 1718.9 डिभाइड are, यो चाहिँ हाम्रो 30 मिटरको लागि भयो है, पहिलो केसको लागि भयो। र अब हामी यसै गरी हेर्छौँ नेक्स्ट केसको लागि। नेक्स्ट केसको लागि चाहिँ हाम्रो अब चाहिँ हाम्रो कर्ड लेन्थको लागि हेर्नु पऱ्यो नि, 30 मिटर नै कर्ड लेन्थ हुँदाखेरि डिग्री, यो डिग्री कति हुँदो रहेछ है। 30 मिटर आर्क लेन्थ हुँदाखेरि 1718.9 डिभाइड are भयो। अब 30 मिटर चाहिँ हाम्रो लङ कर्ड हुँदाखेरि चाहिँ हाम्रो कति डिग्री हुन्छ हेर्नु त। सेकेन्ड केस है, सेकेन्ड केसमा चाहिँ 30 मिटरको हो नि त, हाम्रो रेडियस त रेडियस are नै छ। अब यसलाई ठ्याक्क बिचबाट स्प्लिट गर्ने हो भने यो जति डिग्री डी डिग्रीको थियो भने यो ठ्याक्क डिभाइड 2 हुने भयो, यो डिभाइड 2 हुने भयो, यो डिभाइड 2 हुने भयो। जस्तै यो मानौ 30 डिग्री छ भने यसलाई ठ्याक्क डिभाइड गऱ्यो भने 50 50 हुने भयो नि त, 15 15 है। अनि हाम्रो यो 30 मिटरको लेन्थ छ कर्ड, यसलाई अब डिभाइड गर्ने हो भने 15 15 को हुने भयो, 15 15 मिटर है। यसलाई जस्ट यो डीको भ्यालु निकाल्नको लागि गरेको है, किनभने यो नत्र भने यो हाम्रो कस्तो यो कुनै लाग्दैन नि त, हाम्रो साइन कस टेन लाग्दैन नि त, नत्र यो एङ्गलमा हेर्ने हो भने यो कुनै राइट एङ्गल छैन, त्यही भएर हामीले राइट एङ्गल बनाएर साइन कस टेन लगाउनुको लागि चाहिँ बिचबाट ठ्याक्कै स्प्लिट गरेको है। अब यति गरेपछि हेर्नु त, अब यसको नाम दिएको यो हाम्रो ओ भयो। यसलाई T1 T2 भनेको टेन्जेन्ट, हामीले point of coincidence, point of tangency भनेर भनिराखेको हुन्छौँ। जेनरल नभए T1 T2, अब यो हामीले जुन नाम राख्यो भने फरक पर्दैन है यसको लागि। अब साइन लगाउँ, साइन डी बाई टू हेर्नु त, यहाँबाट साइन डी बाई टू हेर्ने हो भने साइनको फर्मुला के हुन्छ, पी बाई एच हो नि त। पी भनेको T1देखि डीसम्म हो कि T1देखि D divide O T1 है। साइनको लागि हेर्नु, साइन डी बाई टू भनेको T1 D divide O T1 है। अब साइन डी बाई टू हो नि त, साइन डी बाई टू, अनि यहाँदेखि यहाँसम्मको लेन्थ भनेको त फेरि 15 मिटर हो, 15 डिभाइड यहाँदेखि यहाँ भनेको आर हो, 15 डिभाइड are हुने भयो है, 15 डिभाइड are भयो। अब यहाँबाट डी भनेको त एकदम फेरि यसको लागि यति बुझ्नुपर्छ कि डी भनेको एकदम सानो एङ्गल हो क्या है, डी भनेको एकदम सानो एङ्गल हो, झन् डी बाई टू भनेको त फेरि स्मल एङ्गल भइहाल्छ। अब सानो एङ्गलको लागि जहिले पनि हामी के गर्छौँ, sine theta is nearly equal to theta भनेर भन्छौँ। जस्तै साइन 0 0 हुन्छ, साइन वानको भ्यालु पनि जिरोको नजिक नजिक हुन्छ र कहिले अनि ट्यान यस्तो केसमा आयो भने ट्यान पनि इक्वल टु नजिक जिरोको नजिक हुँदाखेरि जिरो भन्छौँ है। त्यही भएर हामीले साइनलाई पनि अहिले नजिक नजिक छ भने त्यही भएर हामीले इक्वल टु थिटा नै भन्न पाउँछौँ। भनेको डी बाई टू छ भने यसलाई हामी डी बाई टू नै भन्छौँ है। एङ्गल सानो भएको कारणले गर्दाखेरिमा हामीले साइनलाई हटाउन पाउँछौँ है। तर यो केसमा पनि हाम्रो के हुन्छ भन्दाखेरिमा एङ्गल एकदम स्मल हुन्छ भनेर एज्युम गर्नुपर्छ। D is very small. अब डी स्मल हुँदाखेरि त हामीले sine D by two is near equal to D by two भन्न मिल्यो, त्यही भएर यसलाई डी बाई टू मात्र राखेको। D by two is equal to 15 divide R, यो भनेको रेडियनमा हुन्छ। अब चाहिँ यो चाहिँ रेडियनमा हुन्छ, हामीले निकाल्नुपर्ने छ डिग्रीमा। रेडियनलाई डिग्रीमा कन्भर्ट गर्नको लागि 180 डिभाइड पाई त गर्ने हो नि होइन, 180 डिभाइड पाई। अब डी बाई टू छँदैछ, 15 डिभाइड are भनेको यो रेडियनमा हुन्छ, यसलाई हामीले जस्ट डिग्रीमा कन्भर्ट गर्न खोज्नु पऱ्यो। अब डी बाई टू छँदैछ, 15 डिभाइड are into रेडियनलाई डिग्रीमा गर्नुभयो भने 180 डिभाइड पाई। अब यहाँबाट निकाल्नुपर्ने छ डीको भ्यालु निकाल्नुपर्ने हो। अब डीको भ्यालु is equal to, अब यो डीले यो टूले उता गएर मल्टिप्लाई गर्दाखेरि 1718.9 डिभाइड are, equation second भयो। हेर्नु त इक्वेसन I र इक्वेसन आइआईको भ्यालु त सेम आयो नि त, भनेपछि सेम आउँदो रहेछ भनेपछि माथिबाट हामी के भन्न सक्छौँ भन्दाखेरिमा from above equation 1 and 2 it is clear that for the fix length arc, 30 मिटरको लागि हुनु पऱ्यो, फेरि अरूको लागि होइन, 30 मिटरको लागि and fix length chord 30 meter, the relationship of degree of curve with radius of curve भनेको डी is equal to 1718.9 divide R भयो है त। यो चाहिँ हाम्रो फिक्स लेन्थ अफ कर्भ र फिक्स लेन्थ अफ आरको लागि हुने भयो। जस्तै find radius for 3 degree curve। अब 3 डिग्री कर्भको लागि रेडियस कति हुन्छ भनेर कहिलेकाहीँ हाम्रो न्युमेरिकलमा कस्तो हुन्छ भन्दाखेरिमा रेडियसको भ्यालु दिएको हुँदैन, 3 डिग्री कर्भ भनेर भनेको हुन्छ क्या। अब 3 डिग्री कर्भ भनेपछि त्यहाँबाट हामीले रेडियसको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले यो राख्नु पऱ्यो है। त्यति बेला हामीले डिग्री फर्मुला निकाल्यौँ नि त, हामीले डिग्री is equal to 1718.9 divide R, यहाँबाट हामीले आरको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब डी भनेको 3 डिग्री कर्भ भनेपछि 3 राख्नु पऱ्यो, 3 is equal to 1718.9 divide R. अब आरको भ्यालु यसरी हामीले निकाल्नुपर्ने हुन्छ है। कहिलेकाहीँ क्वेसनले यो चाहिँ भनेको हुन्छ है, 3 degree curve 2 degree curve यसरी भनेर सोध्यो भने चाहिँ हामीले यो भ्यालु चाहिँ राखेर आरको भ्यालु निकाल्नुपर्ने हुन्छ है। ल यति गर्नुभयो भने हाम्रो यो 7 देखि 8 मार्क्समा सोध्या हुन्छ, नभए कहिलेकाहीँ सर्ट नोटमा 5 मार्क्समा सोधिराखेको हुन्छ है, degree of curve and its relationship with radius of curve भनेर है। यति नै हो, धेरै छैन यसको, यति नै हो। यति गऱ्यो भने हाम्रो होरिजेन्टल कर्भको पनि सकियो है त। हस्, thank you everyone.